तपाईँले अब यी नयाँ पात्रहरू रवि लामिछाने, हर्क साम्पाङ, बालेन शाह, दुर्गा प्रसाई मध्ये रोज्नु पर्यो भने यो चाहिँ सबैभन्दा बेटर छ भन्ने चाहिँ कुन लाग्छ तपाईँलाई?
अब सबैका मैले राम्रो नराम्रो दुइटै गुण भन्छु है त, सबैको है त है। अब संक्षिप्तमा है त, सबैको है त।
संक्षिप्तमा राख्नुहोस् है।
अब रवि लामिछानेको के छ भन्दाखेरि एकदमै राम्रो गुण भनेको उहाँ उदार स्वभावको हुनुहुन्छ हैन, उहाँलाई त्यति अहङ्कार छैन, भेट्न पनि मान्छेहरूलाई त्यस्तो गाह्रो पनि छैन हैन।
सरल स्वभावको, उदार स्वभाव।
अर्को अलिकति के छ भन्दाखेरि अलिकति आत्मविश्वास र हिम्मत चाहिँ अलि भनौँ न त जति अरूको छ मैले त्यो पाउँदैन कि दाइमा, आफैमा कन्फिडेन्समा त्यो पाउँदैन कि मैले।
ए, रवि लामिछानेमा आत्मविश्वास अलिकति कमजोर।
अलिकति आफ्नै एउटा विचार सिद्धान्त हुन्छ नि त, म सब गर्न सक्छु भन्ने खालको। जस्तो अस्ति इन्डियाले विरोध गर्दाखेरि म दाइलाई एउटा रिक्वेस्ट गरेको थिएँ कि होइन, जस्तो इन्डियाले लुम्बिनीको र विराटनगरको सबैको नक्सा राख्दाखेरि विरोध गर्नु नि दाइ, हिम्मत आएन कि पार्टीको नि, सम्पूर्ण पार्टीको नि हिम्मत आएन कि होइन। मलाई त्यतिखेर अलिकति नराम्रो चित्त दुखायो कि त्यहाँ। नभए नि उहाँको नेचर चाहिँ दामी नै छ, काम गर्नुपर्छ, स्वभाव एकदम उदार, एकदम राम्रो छ।
भनेपछि राष्ट्रियताको सवालमा उहाँ अलिकति बोल्न सक्नु भएन भन्ने चाहिँ।
अलिकति आत्मविश्वास र हिम्मत कम मलाई महसुस भएको कि त्यो कुरामा होइन, धर्मको कुरामा, सङ्घीयताको कुरामा भन्दैन नि खारेज भनेर होइन।
अब बालेन शाहको विषय
अब बालेन शाहको कुराहरूमा उहाँको हिम्मत छ, फेरि दामी सोच पनि छ दामी होइन। अलिकति थोरै यो मान्छेहरूसँग मिल्ने, कुराहरू सुन्ने, अरूलाई पनि गर्ने अहङ्कार छ कि होइन। टोलीहरू पनि फेरि त्यस्तै खालको छ कि फेरि चिन्छ नि त, टोलीहरू फ्लेक्सिबिलिटी भएन कि खास।
फ्लेक्सिबिलिटी भएन उहाँमा, त्यसो
उहाँमा सोच छ, भिजन छ, आत्मविश्वास छ, आत्मबल छ, तर अलिकति उदारता, अलिकति यो भन्नु होइन, उदारता छ, अलिकति झुकेर।
उदारता भएन होइन। त्यसो भए रवि लामिछानेमा जुन उदारता छ त्यो गुण चाहिँ उहाँमा भएन।
रवि लामिछानेले कसैको विरोध गर्नु भएन नि नयाँको होइन, बालेनलाई किन विरोध गर्नु जरुरी थियो? छैन नि त, छैन नि त। पहिला त यो देश पहिला सकाउनु पर्ने त विदेशी हस्तक्षेपलाई सकाउनको लागि काङ्ग्रेस एमाले माओवादी सकाउनु पर्यो देशमा होइन।
भनेपछि बालेन शाहमा कन्फिडेन्स लेभल राम्रो छ, आत्मविश्वास बलियो छ, तर फ्लेक्सिबिलिटी भएन, उदारतापन भएन।
ओ आत्मविश्वास त बलियो छ, उदारता भएन।
अनि दुर्गा प्रसाई
अब दुर्गा प्रसाईमा चाहिँ के छ भन्दाखेरि अब जुनुन छ, हुटुटी छ, सबै कुरा छ के है, सबै कुराहरू छ, जुनुन छ, सबै कुराहरू छ, आत्मविश्वास पनि छ, तर सँगसँगै उहाँको चाहिँ मैले के कमी देख्छु भन्दाखेरि सर होइन, अनि उहाँको चाहिँ एउटा अभियान लिएर हिँड्दै गर्दाखेरि चाहिँ अलिकति थोरै नम्रता, थोरै शिष्टता, थोरै ज्ञान, थोरै सभ्यता होइन, थोरै मान्छेहरू मिलाउन सक्ने के है।
आत्मविश्वास पनि छ, फ्लेक्सिबिलिटी पनि छ।
मान्छेहरूले चाहिँ अब उहाँले अहिले आएर सेवा त गर्नुभएको छ, सबै गर्नुभएको छ होइन, अब हस्पिटल खोल्नुभयो, सबै सेवा गर्नुभयो, तर अलिकति उहाँको चाहिँ थोरै एउटा भन्छ नि त, अलिकति थोरै उदारता, थोरै अब मान्छेहरूलाई अब भिन्न भिन्न मान्छेहरू हुन्छ, इन्टेलेक्चुअल वर्गले चाहिँ अलिकति उहाँलाई चाहिँ अलिकति इन्टेलेक्चुअल सोचिरहेको छैन क्या अहिले होइन। त उनीहरू उहाँ अझै इन्टेलेक्चुअल, अझै नलेजहरूमा अलिकति मैले चाहिँ गीता बोकेर हिँड्नुमा चाहिँ गीता ज्ञान त हुनु पऱ्यो नि त होइन, गीता कुरा गर्नु गाइडलाइनमा हिँड्नु चाहिँ गीता थाहा हुनु पऱ्यो नि त, 5वटा श्लोक भन्नु अब थाहा हुँदैन क्या त्यो कुराहरू फेरि होइन।
म गीताको गाइडलाइनमा हिँड्छु भनेर भन्नुहुन्छ त उहाँले।
त्यो हुँदाखेरि चाहिँ अझै धेरै साधन, अझै धेरै योग तपस्या चाहिँ उहाँलाई जरुरी छ जस्तो मलाई फिल हुन्छ। मलाई सबभन्दा बेस्ट लाग्छ गोपी दाई हुन्, एकदम दामी लाग्ने गोपी हमाल is best.
गोपी हमाल।
अनि यो हर्क दाईको के छ, गोपी हमालको चाहिँ नराम्रो कुरा मलाई कमै लागेको छ कि, उहाँलाई मैले भेटेँ, कुराकानी गरिन्छ, भाइ भन्छ नि त, एकदम बेस्ट लाग्छ कि उहाँको। मैले अहिलेसम्म नराम्रो कुरा नभेटेको भेट चाहिँ गोपी दाई हुन्। अब हर्क दाईको चाहिँ के छ भन्दाखेरि हर्क दाई मनको सफा मान्छे है, मनमा मैले उनको आजको बिहानको म एउटा स्ट्याटस हेरेको थिएँ होइन, अनि त्यसरी यो देश बच्नुपर्छ, देश बन्नुपर्छ भन्ने एउटा नयाँ सोच होइन, अनि श्रम गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ, एकदम दामी कुरा कि। तर के छ भन्दाखेरि चाहिँ अरूको बारेमा नेगेटिभ टिप्पणी गरिहाल्ने बानी चाहिँ त्यो लास्टै दोष छ कि होइन।
आफू बाहेक कोही होइन जस्तो गर्ने।
अहङ्कार त्यही भयो कि, अब अहङ्कार बढी भयो, मै मात्र हुँ भन्ने भयो, मैले भनेको हुनुपर्छ भन्ने भयो। उहाँले चाहिँ अलिकति
अलिकति म्याचेबल हुँदो रहेछ क्या र बालेन शाह र चाहिँ हर्क साम्पाङको।
एक दुईवटा कुरा म्याचेबल छ, एक दुईवटा कुरा के बालेनको हर्कको नभएको र बालेनको भएको होइन, बालेन चाहिँ धेरै बोल्दैन उ गर्छ, तर हर्कलाई चाहिँ त बोलिहाल्नुपर्छ कि, त्यो चाहिँ छ कि होइन। हर्कभन्दा त बालेन 1000 गुणा धेरै स्तरीय मान्छे छ।
अब ज्ञानेन्द्र शाहीको विषयमा
अब ज्ञानेन्द्र शाही मैले खास हिजो पनि भन्छु भनेको थिएँ, मैले पहिला सुरु त्यस्तो फिल भएको थिएन, हामी त धेरै अगाडिदेखि साथी पनि हो, हिजो पनि हाम्रो प्रोग्राममा आउनुभएको थियो होइन, हिजो हामी सँगै पनि थियौँ हामी
तपाईँले त अङ्कमाल गरेर हिजो लिएरै जानुभयो नि कार्यक्रमतिर,
होइन, म सधैँभरि हो होइन, हामी सधैँभरि हो। ज्ञानेन्द्र शाही भनेको चाहिँ यो देश बस्नुपर्छ, देश बन्नुपर्छ भन्ने एउटा जुम्लाबाट आएर र काठमाडौँमा आएर भ्रष्टाचार विरोध गरेर अभियन्ता बनेर होइन, निडर रूपमा देखेर एउटा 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 पैसाले भएको होइन नि त, कसैले बनाइदिएको होइन नि त, ज्ञानेन्द्र शाहीलाई आफैले मिहिनेत गरेर बनेको हो नि त।
निडर रूपमा चाहिँ लागेर।
त्यही भएर मलाई ज्ञानेन्द्र शाही चाहिँ मैले यति साह्रो हिजोको कुराहरू पनि सुनियो, अहिले चाहिँ मैले पहिला आजभन्दा 4-5 वर्ष अगाडि भेटेको ज्ञानेन्द्र शाही र अहिले भेटेको, मैले हिजो भेटेको ज्ञानेन्द्र शाहीमा चाहिँ मैले एकदमै खत्रै दामी परिवर्तन पाएँ कि। अहिले ज्ञानेन्द्र शाहीको जुन उदारता, जुन एउटा पहिला विनम्रता त्यति थिएन, अहिले विनम्रता होइन, जुन उहाँको सोच, जुन इच्छा शक्ति, जुन धर्म संस्कारप्रतिको मायाले चाहिँ म साँच्चीकै भन्नुपर्दाखेरि अहिलेको कन्टेम्पोरेरी पोलिटिक्समा मलाई एकदम धेरै सम्मान लाग्यो र उहाँ मान्छे साँच्चीकै नै देश हाँक्न सक्ने, चलाउन सक्ने व्यक्तित्व चाहिँ मलाई ज्ञानेन्द्र शाही हिजो चाहिँ फिल भएको कि होइन। एउटा हेर्दाखेरि उहाँले जुन तरिकाले अब सबै कुराहरू गरिराख्नु भएको छ, स्वार्थी त होइन नि त होइन, र उहाँले जुम्लाबाट जित्नु पनि त मायाले जित्नु भएको हो नि त, कसैलाई मारेर आएको होइन नि त। त्यो भएर मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ अबको पालोमा के सागर ढकाल पनि एकदम जेन्युन छन् मान्छे, ध्यानी छन्, ज्ञानी छन्, योगी छन्, यही छन् अहिले होइन। अनि सबै कुरा हेर्दाखेरि चाहिँ अहिले जुन छन् नि त होइन, अब स्पेसल्ली भन्नुपर्दाखेरि अब रवि लामिछाने, बालेन शाह, गोपी हमाल होइन, अनि यसरी अब मलाई हर्क दाईको यही पारा भयो भने चाहिँ हुँदैन, यही पाराले चेन्ज गऱ्यो भने चाहिँ एकदम यो अरूको विरोध गर्नु जरुरी छैन कि होइन। अलिकति मैले पनि अब विरोध चाहिँ मैले पुरानो पार्टी गर्छु, नयाँको मैले कहिल्यै विरोध गरेको छैन कि सर, कहिले पनि। अहिले पनि मैले बालेनलाई मैले जस्ट सजेसन के गर्न चाहन्छु भन्दाखेरि चाहिँ तपाईँले जुन यो गरिब किसानहरूलाई बाटोमा बेच्नेहरूलाई म्यानेज गर्नुपर्छ है। गरिबका लागि यो सरकार चाहिएको, धनीले त आफूले गरिहाल्छ नि, किन चाहियो सरकार? चाहिएन नि त। गरिबलाई शिक्षा दिन, गरिबलाई स्वास्थ्य दिन, गरिबलाई रोजगार दिन, गरिबको लागि कोही नभए पनि मेरो लागि सरकार छ भन्ने महसुस गराउन चाहेको नि त। त्यो सुझाव दिन चाहन्छु। रवि दाइले तपाईँ हिम्मत गर्नुहोस् कि, हिम्मत अलिकति पुगेको छैन कि। अनि तपाईँको वरिपरिको मान्छेहरू पनि फेरि पुरानो पार्टीको टाप पनि छन् दुई चारजना, म भन्छु बिस्तारै होइन। त्यो पाराले चाहिँ हुँदैन कि, यिनीहरूभन्दा फरक हुनुहोस्, आत्मविश्वास गर्नु, यिनीहरूसँग नमिल्नुहोस् कि। यिनीहरूसँग चाहिँ एउटा कस्तो भन्दाखेरि चाहिँ पुलिससँग न दोस्ती गर्नु न दुश्मनी गर्नु, त्यस्तै सम्बन्ध राख्नु कि होइन। सम्बन्ध बिगार्नु जरुरी छैन, बुढाहरूसँग मिलाएर राख्नु, तर उनीहरूकै भरौटे भएर चाहिँ नबस्नु, उनीहरूको लाइनमा चाहिँ नहिँड्नु। तपाईँ त्यहाँ सरकारभित्र पऱ्यो भने प्रतिपक्षी भएर तपाईँले चाहिँ जनताको आवाज बन्नु, जनतालाई कानुन दिनु, यिनीहरूलाई चाहिँ ठेगानमा लाउने काम चाहिँ गृहमन्त्री हुनुहुन्छ हजुरले गर्नु। एउटा अनुरोध गर्न चाहन्छु बालेन शाहलाई चाहिँ यो हस्पिटल बनाऊँ, बागमती सफा गरौँ, सिस्टोललाई सफा गरौँ र यहाँ भएका नेपाली उत्पादनहरू प्रमोट गर्ने त भन्नुभएको छ, तर भएन नि त, मन्डीमा त इन्डियाकै आएको छ नि त होइन। र हजुरले गरेका हरेक योजनाहरू सफल त भएको छैन नि त। धेरै जसो 275वटा प्रोजेक्ट छ कि मलाई थाहा छ नि त बालेनको भित्र के भइरहेको छ त, मलाई त सबै कुरा इन्फर्मेसन त आउँछ। म त टिममा थिएँ, म त कोर टिममा थिएँ। 275वटा प्रोजेक्टमा धेरै प्रोजेक्टहरू असफल भइरहेछ कि, राम्रो भएको छैन कि। त्यही भएर तपाईँले धेरै प्रोजेक्टमा बरु नगर्नुहोस्। यो एउटा फोहोरको एउटा स्वास्थ्यको यति प्रोजेक्ट छ, हजुरले साथ दिनु, सफल गर्न चाहन्छौँ। हजुरलाई नै प्रधानमन्त्री बनाउँछ, हजुरलाई नै सफल बनाउन चाहन्छ, हजुरहरू नै हो। हाम्रो सरकारमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुन्छ कि, हुन त यिनीहरू त हो नि, अरू त बाहिर देशबाट ल्याएर त हामीले दिन्नौँ नि त होइन।
ल अब डाक्टर साहब समय पनि सकिएको छ, छुट्दा छुट्दै निकै अप्ठ्यारो प्रश्न, तर तपाईँले रोज्नै पर्ने प्रश्न, तपाईँले त्यसको एउटा उत्तर दिनै पर्ने प्रश्न, तपाईँले नयाँ मध्ये चाहिँ रवि लामिछाने, बालेन शाह, गोपी हमाल, दुर्गा प्रसाईलाई रोज्नु पर्यो भने ज्ञानेन्द्र शाही, पाँचजना, मैले अहिले हर्क साम्पाङको नाम लिइनँ, यी पाँचजनालाई मध्ये एकजना रोज्नु पर्यो भने कसलाई रोज्नुहुन्छ?
हो, मैले यति पाँचजनामा चाहिँ मलाई दुईजना एकदम दामी लाग्छ, चिरीबाबु र गोपी हमाल, यो दुईजना भेट्छन् है।
ए चिरीबाबु पर्नु भएको थिएन हाम्रो पाँचजनाभित्र।
यिनीहरू बालेन हो, चिरीबाबु पनि एकदम राम्रो मान्छे हुनुहुन्छ है त। मैले उहाँलाई पुरानै पार्टीको भए पनि आपत्ति भएन नि त, हामीलाई त मान्छेसँग मतलब होइन, हाम्रो ठाउँ र कामसँग मतलब हो नि त।
चिरीबाबु र गोपी हमाल।
चिर गोपी हमाल यो दुईजना मेरो मध्ये बेस्ट हो मलाई लागेको। मलाई बालेन शाहको पनि गुनासो छ कि अब उहाँ एकदम बेस्ट मान्छे हो, तर you have to grow yourself मलाई फिल हुन्छ कि होइन। अनि अब यतापट्टि पुरानो पार्टीहरूमा हेर्नु भने रवि दाई र ज्ञानेन्द्र शाहीमा मैले कम्पेयर गर्दैन, दुइटै is the best, यो दुईजना चाहिँ राम्रो मान्छे हुन् पार्टीभित्र चाहिँ है।
अभियन्ता दुर्गा प्रसाई।
अब दुर्गा प्रसाई दाईको you need to grow himself है त होइन। उहाँको सोच राम्रो छ, उदारता छ, निष्पक्ष निस्वार्थ पनि मैले भेट्छु, तर अझै पनि उहाँको जुन सबै कुराहरू चाहिँ अझै थुप्रै कुरा बाँकी छ।
ग्रोथ गर्न थुप्रै कुरा बाँकी छन् त्यसो भए।
You have to grow yourself है त, you have to grow your team. Intellectual वर्गले साथ दिनका लागि अलिकति ग्रोथ हुन जरुरी छ। म उहाँमा चाहिँ म त्यो फिल गर्छु। ग्रोथ भइसकेपछि बालेन शाह होइन ज्ञानेन्द्र शाही र रवि लामिछानेको लेभलमा दुर्गा प्रसाई आउन केही समय लाग्दैन, फेरि त्यति चाहिँ ढुक्क हो।
हस् डाक्टर साहब, समय दिनुभयो, आभारी छु। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको अभियान सफल रहोस्, शुभकामना पनि छ।
हुन्छ। अनि हाम्रो माया छ, सबैजनालाई आइदिएर कभर गरिदिनु
दुर्गा प्रसाईका मानेमा कतिपयले चाहिँ दुर्गा दाई जतिको चाहिँ दुर्गा प्रसाई जतिको हिम्मत भएको, मुटु भएको मान्छे चाहिँ अर्को देखिएन भन्छन्।
हो।
कतिपयले चाहिँ होइन है, यसमा बोलीमा चाहिँ अलिकति लगाम छैन यी व्यक्तिको भनेर भन्छन्। एजेन्डाको हिसाबले र बोलीको हिसाबले, उहाँको व्यवहारको हिसाबले तपाईँ कसरी चिन्नुहुन्छ?
अब दुर्गा दाईसँग मेरो 10 वर्षभन्दा लामो सम्बन्ध है।
10 वर्ष भयो है सम्बन्ध तपाईँहरूको।
पहिला हामी चाहिँ दुश्मन एकअर्काको है, झडै परेको रिपोर्टर्स क्लबमा झन्डै लडाइँ नै भएन अझै एकचोटि दुर्गा दाईको हो होइन।
ए तपाईँ र दुर्गा प्रसाई झगडा गरेको रिपोर्टर्स क्लबमा।
तर बिस्तारै बिस्तारै अब पछि मान्छे कहिले कहिले के हुँदो रहेछ भन्दाखेरि चाहिँ सुरुमा हेर्दा झ्याक्क राम्रो नलागे नि पछि बुझ्दै बुझ्दै जाँदा दामी हुँदो रहेछ कि है।
ए सुरुवातमा तपाईँले दुर्गा प्रसाईलाई हेर्ने नजर फरक थियो त्यसो भए।
अनि चाहिँ फरक थियो त्यतिखेर होइन। किन भन्दाखेरि मैले त एउटा माफियाको रूपमा हेर्थेँ सुरुमा होइन।
कृपया त्यो अलिकति पृष्ठभूमिसहित व्याख्या गर्नुहोस् त।
मैले पृष्ठ अब के भएको थियो भन्दाखेरि चाहिँ खास हाम्रो चाहिँ अब सबै कुराहरूमा होइन, अनि हाम्रो चाहिँ के थियो भन्दाखेरि स्पेसल्ली चाहिँ अब जुन हामी त मेडिकलको मान्छेहरूकोमा अब भनौँ न हाम्रो चाहिँ मास्टरको फी चाहिँ बराबर हुनुपर्छ, जुन 1.5-2 अरब करोड भएकाले पढ्नु पर्ने, नभए भने एमडी पढ्नै नपर्ने जस्तो थियो कि नेपालमा पहिला होइन। चिकित्सा क्षेत्रमा एकदम बेहाल थियो क्या, हो त्यसलाई चाहिँ त्यो पाउनुपर्छ भनेर चाहिँ हामी त्यो कुराहरू थियो होइन। त्यो कुरामा चाहिँ उहाँको कलेजले पनि लाइसेन्स पाउनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता थियो। त्यतिखेर मिसअन्डरस्ट्यान्डिङ भयो क्या। दुर्गा दाइले मलाई त मास्टरमा नाम मात्र निकालेपछि तेरो सम्पूर्ण जिम्मेवारी खर्च बेहोर दिन्छु भनेर हिँडेका हुन् त्यहाँबाट होइन। त्यसपछि पछि हाम्रो मेडिकल टुरिज्ममा भेट भयो होइन। मेडिकल टुरिज्म हामी चाहिँ नेपाललाई मेडिकल टुरिज्मको हब बनाउनुपर्छ, नेपालको प्रत्येक जिल्लामा एउटा medical college, engineering college, IT college, Sanskrit college, आध्यात्मिक कलेज बनाउनुपर्छ भनेर हामी चाहिँ मेडिकल टुरिज्मको हब बनाउँदाखेरि दुर्गा दाइ दामी मान्छे रहेछन् फेरि होइन, देशका लागि त एकदम दामी सोचेर रहेछन्। क्यान्सर भएर पनि बाँचेर पनि क्यान्सर हस्पिटल बनाएर पनि दाइले त यस्तो दामी कामहरू गरेका रहेछन् होइन, मान्छे त सही रहेछन् भन्ने त्यतिखेरै हामी महसुस भयो। त्यसपछि हामी चाहिँ अब कार्यक्रमहरू गऱ्यौँ। हाम्रो रकेट काण्ड, रकेट प्रोजेक्टमा पनि नेपालमा नेताहरूले गफ मात्र हान्दाखेरि दुर्गा दाइलाई ल्याएर हामीले 1 लाख रुपियाँ सहयोग पनि गरेको हुन् त्यतिखेर होइन, हाम्रो रकेट यताको प्रोजेक्ट हुँदाखेरि। अनि त्यसपछि चाहिँ अहिले रिसेन्टली के भयो भन्दाखेरि दाइ, के भयो भन्दाखेरि होइन, दुर्गा दाईसँग चाहिँ म किन धन्य छु भन्दाखेरि चाहिँ नेपालमा यो ब्याङ्कहरूले चुसिरहेको छ कि सिरियस कुरा है, गरिबको पैसाहरू लिएर धनीले आफूले खाने बाहेक अरू त्यत्रो धेरै काम गरेको छैन होइन, झन् गरिब बनाउने काम गरिरहेछन्, यो कुरा सही हो।
हो। ब्याङ्कहरूले गरिबलाई झन् गरिब बनाउने काम गरे।
अर्को एउटा कुरा, अर्को कुरा धर्म संस्कार संस्कृति नबचाइकन हुँदैन। त दुर्गा दाइले पनि बुझेको कुरा, मैले पनि बुझेको कुरा, तपाईँले पनि बुझेको कुरा, सबैले बुझेको कुराहरू हो होइन। धर्म संस्कार संस्कृति रक्षामा छन्। अर्को कुरा भनेको चाहिँ के छ भन्दाखेरि दुर्गा दाईको चाहिँ अब आफ्नो मेडिकल कलेजमा त्यत्रो लगानी गर्छ, यिनीहरूले लाइसेन्स दिनुपर्छ नि त। पूर्वी नेपालमा त मेडिकल कलेजै छैन नि त, विराटनगरभन्दा उतापट्टि होइन, सुदूरपूर्वको मेडिकल कलेजै छैन नि त।
सुदूर पूर्वको मेडिकल कलेज बिचरा।
नेपालको प्रत्येक जिल्लामा एउटा मेडिकल, इन्जिनियरिङ, IT, संस्कृत, अध्यात्म सबै कलेज हुनुपर्छ कि। नेपालमा 7वटा भूमिको रूपमा हामी विकास गर्दैछौँ कि, एउटा ज्ञानभूमि, सत्यभूमि, शान्तिभूमि, कर्मभूमि, देवभूमि, मोक्षभूमि होइन, एउटा चाहिँ तपोभूमिको रूपमा नेपाललाई विकास गर्दैछौँ कि। हामीले कैलाश पर्वतदेखि स्वर्गद्वारसम्म स्वर्ग जाने बाटो, स्वर्गद्वारदेखि सगरमाथासम्म स्वर्गको बाटो, सगरमाथा कञ्चनजङ्घासम्म स्वर्ग पछिको बाटो, 7वटा प्रदेश खारेज गरेर हामीले त्यहाँ चाहिँ 7वटा महाद्वीपका सरकार बनाउने होइन। अनि यसरी अर्को भनेको हामीले के गर्ने भन्दाखेरि चाहिँ यो 5 विकास क्षेत्रमा हिमाल पहाड तराईलाई जोडेर 5 14 अञ्चल 5 विकास क्षेत्र गराउने, फेरि 5 विकास क्षेत्रमा हिमाल पहाड तराईलाई जोडेर आधी घन्टामा जहाँ पनि पुग्ने बाटो बनाउने होइन। अब हामीले चाहिँ के छ भन्दाखेरि चाहिँ मुख्य तरिकाले विश्व शान्ति सङ्गठन कपिलवस्तुमा बनाउने, नयाँ युएन हो कि विश्व शान्ति सङ्गठन भनेको, हरेक देशका राष्ट्र प्रमुखलाई ल्याएर हामीले त्यहाँ कार्यक्रम गर्ने, 3 वर्षमा देशको भनौँ न ऋण तिर्ने हो।
यी सबै कुराहरू तपाईँहरूले विस्तारमा बताउनु भएको छ।
अब हाम्रो सबै कुराहरू योजना पनि छन्, योजना मात्र हामी काममा छन्।
अब यो दुर्गा प्रसाईका मानेमा कतिले के भन्छन्, फन्डेबाज हो भन्छन्, कतिले स्टन्टबाज हो भन्छन्,
दुर्गा प्रसाई दामी मान्छे हुन् एकदम होइन, दुर्गा त एकदम दामी मान्छे हुन् है त। म साइकोलोजी बुझ्छु नि त, इन्ट्युसन बुझ्छु नि त, उनी निस्वार्थ।
कतिपयले ब्याङ्कको ऋण नतिर्ने मान्छे हुन् भन्छन्।
अब ब्याङ्कको ऋण त अब ब्याङ्कको ऋण अब खास त अब ब्याङ्कको ऋण तिर्नुपर्छ नतिर्नुपर्छ भन्ने होइन, तर यो ब्याङ्किङ सिस्टमै ठिक छैन कि, गुठी परम्परा हुनुपर्छ कि हाम्रो है। धनी भएकाले ल्याएर राख्ने, गरिब भएकाले त्यहाँ ल्याएर खाने होइन। त हामी जन्मिँदाखेरि केही काम हुन्थ्यो हुन्थेन नि त होइन। तपाईँको मेला मकै गर्ने हाम्रोमा यो काम भन्ने हुँदैन कि हाम्रोमा है। हाम्रो परम्परा हाम्रो सरकारमा चाहिँ मेला हुन्छ कि, धान रोप्ने मेला, मकै छोड्ने मेला, पुरानै संस्कृति, फेरि नयाँ कुरा गर्नु खोजेको होइन कि होइन।
फल्नाको मेला जाने आज।
मेला जाने होइन, मकै छोडाउने मेला होइन, अर्म पर्म हुन्छ कि हाम्रो उसमा चाहिँ ऐँचो पैँचो हुन्छ कि होइन। हाम्रोमा चाहिँ कोही गरिब हुँदै हुँदैन कि, अब धनी छ भने त्यसलाई अझै धनी बनाउने, गरिब छ भने
मकै भएकाले पिठो साटेर लिएर आउने,
हो लिएर आउने, ऐँचो पैँचो, त्यही परम्परा हुन्छ कि हाम्रोमा। मसँग शीत स्वास्थ्य छ, म बिरामीको सेवा गर्छु, उहाँहरूले मलाई के दिनुहुन्छ, मलाई खानेकुरा लाउने कुरा दिए पुगेन, मलाई पुगिहाल्यो, मलाई बस्नलाई त केही दिनै परेन होइन।
चामलसँग कोदो साट्ने।
त्यो कारणले गर्दा आफूसँग जे छ त्यो दिने हो नि त। हाम्रोमा चाहिँ त्यही परम्परा हुन्छ। हाम्रो वैदिक साम्यवाद हो कि, वैदिक साम्यवाद भनेको के भन्दाखेरि चाहिँ यहाँ सब बराबर हुन्छ कि होइन। यहाँ चाहिँ वैदिक साम्यवाद भनेको अल्टिमेट, संसारमा यिनीहरूले समाजवाद समाजवाद भनेर नाटक मात्र गर्छन्, हाम्रो चाहिँ पुरै साम्यवाद हो कि। हाम्रोमा प्राइभेट जग्गा हुँदैन, तपाईँ जति पनि धनी हुन पाउनुहुन्छ, तर तपाईँ मरेपछि तपाईँको छोराको नाममा तपाईँको सम्पत्ति आउँदैन कि, त्यो सरकारको नाममा आउँछ। तपाईँको छोराले चाहिँ मेरो जग्गा छ, मैले बाबुको सम्पत्ति मैले प्रयोग गर्छु भने पनि पाउँछ फेरि होइन, मेरो घरमा म बस्छु भने पनि पाउँछ, तर म अमेरिका गएर मेरो जग्गा भने पनि पाउँदैन फेरि, जा उतै बस चाहिएन त भन्ने हुन्छ हाम्रो है। जसले गर्छ त्यसले पाउँछ क्या, कम्पनी पनि बाबु कम्पनी छोराले चलाउनु पाउँछ होइन। तर म
यो अहिले दुर्गा प्रसाईले जुन फिल्म देखाउँदै हिँडेका छन्, भ्रष्टहरूको फिल्म, तस्करहरूको फिल्म भनेर चाहिँ नेताहरूको चाहिँ बदनाम
हो अब त्यो फिल्म देखाउने चाहिँ काम चाहिँ तिनीहरूले गरेन, तिनीहरूले कारवाही गर्ने काम चाहिँ हाम्रो सरकारले गर्दैछ क्या फेरि।
गर्दै हिँडेका छन् नेताहरूको,
हो नेताहरू त बदनाम त पहिल्यै छन् नि, बदनाम गर्नै पर्दैन कि,
आफैमा बदनाम छन् त्यसो भए नेताहरू।
नेताहरू त पुरै बदनाम छन्। मलाई नेता हुँ भन्न नि डर लाग्छ कि, कसम भनेको छ, मलाई नेता हुँ भन्न म यो उठेको शब्द त भन्दा होइन।
कता कुटाइ खाइने हो कि भन्ने पनि सम्भावना छ नि त नेताहरूमा।
अनि त्यो कुटे सुटेको त बरु बाल छैन होइन, कि डर त कसैको पनि केहीको पनि छैन। शिवको भक्त भएर हिँडेको, रुद्राक्ष लाएर हिँडेको होइन, रक्षाबन्धन बाँधेर हिँडेको, भस्म भिरेर हिँडेको, डर त जिरो होइन, कसैको केही थोपो डर पनि छैन होइन। तर नेता भन्न लाज लाग्छ कि आफैलाई, के यस्तो अवस्था बनाएको छ नि त होइन। होइन म नेता पनि भन्न पनि लाज लाग्छ कि, स्वतन्त्र पनि भन्न पनि आजकल डर लाग्छ कि फेरि होइन। किन भन्दाखेरि चाहिँ अब त्यो सबै कुरा हुँदाखेरि चाहिँ अलिकति भन्न त जुन यो सोच बनाएको छ नि त, यिनीहरूले त विदेशबाट पैसा खाएर देश त बर्बाद गरिसक्यो नि, गुलाम बनाइसक्यो नि देशलाई त। अब 2-4 वर्षमा देशै नहोला जस्तो छ, युवाहरू हेर्नु त ल।
अब तपाईँहरूको चाहिँ युवा सरकारको प्रधानमन्त्री को हो? तपाईँ हो? डाक्टर निकोलस भुसाल हो?
होइन होइन म होइन, होइन म होइन, एउटा प्रधानमन्त्री छुट्टै हुनुहुन्छ, अर्थमन्त्री हुनुहुन्छ, म प्रवक्ता हो युवा सरकारको है, म बोल्ने काम गर्छु क्या है।
ए तपाईँ प्रवक्ता, सूचना तथा सञ्चार मन्त्री।
म प्रवक्ता हो है। अब सञ्चार मन्त्री अर्कै छ, प्रवक्ता चाहिँ अर्कै छ। हाम्रो मन्त्रालय पनि कस्तो छ भन्दाखेरि प्रधानमन्त्रीलाई चाहिँ हामी नारायण मन्त्री भनेर भन्छौँ, नारायण मन्त्री होइन, गृहमन्त्रीलाई पार्वती मन्त्री भन्छौँ है, रक्षा मन्त्री भनेर अर्थमन्त्रीलाई हामीले महालक्ष्मी मन्त्री भन्छौँ होइन, महालक्ष्मी अर्थमन्त्रीलाई चाहिँ महालक्ष्मी मन्त्रालय भन्छौँ होइन।
ए नारायण मन्त्री। ए हजुर। ए महालक्ष्मी मन्त्री। अर्थ मन्त्रालयलाई।
अनि यो शिक्षा मन्त्रालय सरस्वती मन्त्रालय भन्छौँ होइन। अनि यो हाम्रो टिम छ, हामी यो वैशाख 6 गतेसम्म चाहिँ गोप्य नै राख्छौँ। अनि म प्रवक्ता पनि भन्न जरुरी होइन, हामी त देखाउन जरुरी छैन, हामी फिल्डमा काममा छौँ। हाम्रो प्रधानमन्त्री आज काठमाडौँ आउनु भएको छ, अस्ति हाम्रो थाइल्यान्डमा मिटिङ थियो होइन। अहिले हाम्रो प्रधानमन्त्री अस्ति उता थाइल्यान्डमा गएर इन्टरनेसनल कन्फरेन्सहरू एटेन्ड गरेर अहिले भर्खरै हिजो फेरि भैरवमा एउटा प्रोग्राम गरेर आज काठमाडौँ नारायण मन्त्री हाम्रो उता हुनुहुन्छ होइन।
प्रधानमन्त्री भनेको नारायण मन्त्री।
अनि फेरि यो गृह जुन हाम्रो पार्वती मन्त्री हुनुहुन्छ उहाँ अलिकति यो अहिले चाहिँ हाम्रो खास तिनवटा खालको सेना छ क्या, तिन लेभलको काम हुन्छ कि, एउटा हामी राम्रोसँग यता गर्छौँ, हाम्रो दिमागसँगै खेलिरहेको छौँ कि हाम्रो
है यी सबै कुरा भयो। राजधानी कहाँ हो त बाह्रको यो?
पाल्पा गुल्मी र स्याङ्जाको उसको केन्द्रबिन्दु चाहिँ त्यो नेपालको राजधानी होइन। पाल्पा गुल्मी र स्याङ्जा र गुल्मीको ऋषिकेश एरिया जुन चाहिँ रुरु एरिया, रुरु क्षेत्र चाहिँ केन्द्र हो।
पाल्पा, स्याङ्जा र गुल्मीको रुरु क्षेत्र।
तर पुरै काठमाडौँ ललितपुर भक्तपुर जस्तै हो कि काठमाडौँ ललितपुर भक्तपुर राजधानी हुन्छ नि हाम्रो, किन हुँदैन? काठमाडौँ भक्तपुर ललितपुर चाहिँ अध्यात्मको राजधानी हो संसारभरिको है, कलाको राजधानी हाम्रो ललितपुर होइन। अनि यो एकदम यो कान्तिपुर भनेको चाहिँ शान्तिसँग क्रान्ति हुनु यो ठाउँको नाम कान्तिपुर भएको, कुन्ती माताको स्थान हो कि पहिला यो ठाउँ होइन। अनि यो बागमती बर्मा विष्णुमती बर्मामती बागमती विष्णुमती रुद्रमती भनेको बर्मा विष्णु महेशको आँखा हुन् कि। पशुपति भनेको चाहिँ नेपालको जुन आदि भन्नु पशुपति भन्ने बित्तिकै सम्पूर्ण पशुहरूको पिता हुन् नि त, हो नि त होइन। सम्पूर्ण रक्षा गर्ने अध्यात्मको राजधानी चाहिँ काठमाडौँ हो। हाम्रो चाहिँ ब्रह्माण्डको राजधानी मुक्तिनाथ क्षेत्रलाई चाहिँ हामीले त्यो बनाएको छौँ र पृथ्वीको राजधानी चाहिँ नारायणगढ क्षेत्र हो है। नारायणले विष्णुले चाहिँ त्यहाँ बसेर पृथ्वी चलाउँथे नि त हो। त्यो हुँदाखेरि चाहिँ यो विश्वको सरकार चाहिँ हामीले हाम्रो सरकार पनि खास वैदिक परम्परा अनुसार 27वटा सरकार चलाउनु पर्दो रहेछ कि नेपालबाट कि होइन। अझ मलाई त यति गाह्रो भएको छ कि यो विश्व शान्ति सङ्गठन बनाइयो, युएन पनि बनाइयो, त्यहाँ हामीले माग लाएर ठुलो एउटा विश्वको हरेक देशका राष्ट्रप्रमुखलाई बोलाएर त्यहाँ हामीले कार्यक्रम गर्दैछौँ कि होइन। अब हामी चतरामा एउटा प्रोग्राम छ, त्यसै मोदीहरूलाई बोलाएर सबैलाई बोलाएर हामीले त्यहाँ एउटा भव्य प्रोग्राम पनि तयारीमा छौँ हामी। अनि त्यो हुँदाखेरि चाहिँ यो देशै एकदम पवित्र देश रहेछ कि, अति नै पवित्र देश कि यहाँबाट पृथ्वी चल्नु पर्दो रहेछ कि।
अब तपाईँहरूले चाहिँ अब सिंहदरबार जस्तो एउटा प्रशासनिक निकाय बनाउनु पर्ने होला,
त्यही भएर सिंहदरबारलाई त हामीले चिडियाखाना सिंह ल्याएर राख्छौँ, त्यहाँ बाघदरबारमा ल्याएर बाघ राख्छौँ हामी पहिला।
रुरु क्षेत्रतिर बनाउनु पर्ने होला।
रुरु क्षेत्रमा हामी सिंहदरबार हुँदैन है, रुरु क्षेत्रमा चाहिँ हाम्रो होइन हामीले त नारायण दरबारबाट, भगवती दरबारबाट, हामी ब्रह्म दरबारबाट, सरस्वती दरबारबाट, रुद्र दरबारबाट, भैरव दरबारबाट, पार्वती दरबारबाट देश चलाउँछौँ नि, महालक्ष्मी दरबारबाट देश चलाउँछौँ नि।
कहाँबाट चलाउनुहुन्छ त देश तपाईँहरूले बताउनुहोस् त?
यो सिंहदरबारमा ल्याएर सिंह राख्छौँ, बाघ दरबारमा ल्याएर बाघ राख्छौँ, चिडियाखाना बनाउँछौँ, त्यो ग्यारेन्टी
भनेपछि सिंहदरबार भोलि पर्सि घुम्न जाने मान्छेले त्यहाँ सिंह मात्रै हुन्छ।
हो। चिडियाखाना हो, सिंहहरूलाई ल्याएर हामीले त्यहाँ दामी जङ्गल बनाएर टक्क ल्याएर राख्छौँ त्यो ठाउँमा। अझै सिंहको हामीले ब्रिड बनाएर अझै सिंहहरू हामीले धेरै बनाउने, बाघहरू पनि अझै धेरै बनाउने हाम्रो योजना छ। किन भन्दाखेरि पशुपतिले त सबैको रक्षा गर्नु पऱ्यो नि त। त्यो हुँदाखेरि हामी चाहिँ सिंहदरबारलाई सिंहदरबार चिडियाखाना बनाउँछौँ, बाघदरबारलाई पनि बाघदरबारको चिडियाखाना बनाउँछौँ। किन भन्दा त्यहाँ स्यालहरू धेरै बस्छ कि, खास सिंह जस्तो मान्छे हुनुपर्ने स्यालहरू, मानव हुनलाई पनि तिनवटा गुण हुनुपर्छ कि, चेतना हुनुपर्छ, चेतनै छैन कोहीसँग, करुणा हुनुपर्छ, करुणै छैन, भावनै छैन कोहीसँग, सबै यो भोकको पछाडि लागेको छ, सबै भोकको पछाडि लाग्छ, सबै यो शक्तिको पूजाको पैसाको पछाडि लागेको छ। पैसा किन चाहिन्छ ल? म पैसा चाहिन्छ भन्ने कुरा त मैले बुढो लाएपछि बल्ल थाहा पाएको। ल यहाँ त पिसाब गरेर नि पैसा लाग्ने रहेछ। हाम्रो गाउँमा त तपाईँ त यस्तै गाउँमा हुर्केको हाम्रो होइन कि, हामी पृथ्वीमा आएका पाहुना हौँ नि त, 60-70 वर्ष घुम्न आएका, जस्तो छ त्यस्तै छोडेर गयौँ भने त हामी आएको मतलबै भएन नि होइन। अझै तरमा भनेर लडेर झन् बिगाएर गयौँ भने त झन् खतम गऱ्यौँ नि त। हो हामीले यो गर्नु हुँदैन कि भगवान्ले एकै ठाउँमा मिल्के राम्रो गर भनेर पठाउनु भएको नि त। हो 1820 सालदेखि चाहिँ यिनीहरूले नेपालमा कब्जा गर्न खोजेको, इन्डिया कब्जा गर्दा नेपाल कब्जा गर्न, नेपालमा हार्यो, जित्न सकेन, हामीले हरायौँ उनीहरूलाई। भइसकेपछि उनीहरूले हामीलाई हाम्रा सेना लिएर गएर, हामीलाई लिएर गएर हाम्रो संस्कारमा प्रहार गर्यो, संस्कृतमा प्रहार गर्यो, हाम्रो एकतामा प्रहार गर्यो, हाम्रो भनौँ न जुन वसुधैवम कुटुम्बकम भन्ने मूल मन्त्रमा प्रहार गर्यो, हाम्रो विश्वासमा प्रहार गर्यो। देश त गरिब छँदै छैन नि सर। अहिले भर्खरै नेपालको गाँजा लोकल रक्सी र साल मात्र बेचे प्रत्येक नेपाली 1-1 करोड बाँड्न अहिले भर्खरै पुग्छ। मैले हामीले गाँजाको लाइसेन्स पनि दिन्छौँ, सालको लाइसेन्स पनि दिन्छौँ, ढुङ्गा माटो सबैको लाइसेन्स दिन्छौँ। नेपालको माटो ढुङ्गा खानी र पानी मात्र बेच्छन्, प्रत्येक नेपाली 1-1 अरब बाँड्न पुग्छ। नेपालमा संसारमा कोही नभएको पोलिथिनहरूको पानी गोसाइकुण्डमा पाइन्छ, संसारमा कोही नभएको ब्याक्टेरिया फेस भएको पानी कालीगण्डकीमा पाइन्छ होइन। गण्डकी पानी $200 1 लिटर बेच्न मिल्छ, गोसाइकुण्डको पानी $400 1 लिटर बेच्न मिल्छ। नेपालको हरेक ढुङ्गामा शालिग्राम छ, हरेक माटोमा पानी, हरेक माटोमा चाहिँ हाम्रो अमृत छ, हरेक माटोमा देवी देवता हुनुहुन्छ, हरेक पानीमा अमृत छ, हरेक बोटमा बोट बिरुवा जडीबुटी छ। अहिले भर्खरै अगरु, रुद्राक्ष, बोचित, श्रीखण्ड, रक्तचन्दन रोप्न देशभरि सकिन्छ नि त होइन। 36 करोडवटा साल छन् काट्नुपर्ने बुढा भएका। नेपालको राजनीति र नेपालको जङ्गलको उस्तै छ।
बुढा बुढा सालले चाहिँ जङ्गल पुरै ढाकेछन्, युवा युवा सालहरू हुर्किनै पाएको छैन।
जङ्गल कुरूप बनाइसके बुढा सालहरूले, होइन?
हो बुढा सालले त्यो साल मात्र बेच्यो भने प्रत्येक नेपालीलाई 5-5 करोड बाँड्न पुग्छ। तर हामीले सुरुमा के
बडो गजब ताजुको कुरा गर्नुभयो, जस्तो बुढा नेताहरूले देश बर्बाद बनाए,
हो बर्बाद गरे, बुढा सालले जङ्गल बर्बाद गरे होइन, युवा साल हुर्किनै पाएन त्यहाँनिर क्या होइन। तपाईँले एउटा बुढा सालको मुनि हेर्नु 20वटा नयाँ साल हुन्छ कि, जुनै पनि बोटमा हेर्नु। म तपाईँलाई 5-6वटा भिडियो पनि छ, मैले तपाईँलाई देखाउन सक्छु।
त्यो भर्खर उम्रिँदै गरेको पोथा साल चाहिँ त्यो ठुलो हुन पाएन।
हो ऊ हुर्किएर पनि त्यो बढ्नै पाएन कि, अब त्यो जङ्गल बढी गन्जागोलो भएर के होइन। नेपालले त विश्वभरिलाई बिरुवा पुर्याउन सक्ने बिरुवा छन् यहाँ होइन। हामीले चाहिँ अहिले अझै हामीले 1 करोड 3 करोड 9 करोड बिरुवा रोप्ने योजना छ। हामीले लगभग लगभग 80 लाख जति चाहिँ बिरुवा रोपिसक्यौँ कि। अगरु रुद्राक्ष चाहिँ पछि त हामीलाई हल्ला गर्न मन लाग्दैन, मिडियामा पनि आजकल मात्र आएको तपाईँले देख्नु भएको होला होइन। अब
प्राय तपाईँ अब मिडियामा छाउन नचाहने व्यक्ति पहिले।
होइन, मलाई त केही पनि, म अहिलेसम्म कुनै मिडियामा गएर मलाई बोल्न पनि मन लाग्दैन। मलाई त धेरै धेरै धन्यवाद हजुरलाई।
डाक्टर साहब, अब निधारमा तपाईँले खरानी घस्नु भएको छ,
हो
भस्म भन्छ क्यार सायद, होइन?
त हो बसमा हो
अब रुद्राक्षको माला लगाउनु भएको छ,
हो
राम लेखेको चाहिँ तपाईँले वस्त्र धारण गर्नुभएको छ, भगवानको नाम लेखेको वस्त्र धारण गर्नुभएको छ र एजेन्डा लिएर हिँड्नु भएको छ देश बनाउने, धर्म संस्कार संस्कृतिको जगेर्ना गर्ने, मौलिक परम्पराको जगेर्ना गर्ने र देशको चाहिँ राजधानी नै परिवर्तन गर्ने, यी तमाम कुराहरू दिल दिमागमा लिएर हिँड्नु भएको छ।
हो हजुर हो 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 हो
अहिले यो फिलहाल यो वर्तमान समयमा तपाईँ के गर्दै हुनुहुन्छ बताउनुहोस् त।
एकदम धेरै धन्यवाद। अहिले चाहिँ खास हामीले सरकार बनिसके, सरकार बनाएर हामीले बनाइसक्यौँ है त।
हजुर,
हाम्रो युवा सरकार बनिसकेपछि युवा सरकारले गरेका दुईवटा बाचा हुन् है, मेन होइन बनिसक्यो।
ए तपाईँहरूको युवा सरकार बनिसक्यो, जुन सरकार तपाईँहरूले बनाउने भन्नुभएको थियो।
हो, हाम्रो लागि यो बुढो सरकार मरिसक्यो, हाम्रो दिमागमै छैन, यो केही पनि आउँदैन हाम्रो यसलाई। हाम्रो आफ्नै सरकार छ, आफ्नै मन्त्री छन्, आफ्नै संसद छन्, आफ्नै नीति छ, आफ्नै नियम छ, आफ्नै सर्वोच्च छ, आफ्नै राष्ट्र ब्याङ्क छ, आफ्नै सबै कुरा छ हाम्रो है त। है त्यो कुरा म हजुरहरूलाई जानकारी दिन चाहन्छु।
होइन, तपाईँ अहिले पुष्पकमल दाहाल नेतृत्व गरेको प्रचण्ड सरकारलाई तपाईँ सरकार मान्नुहुन्न?
उहाँहरूको हाम्रो दिमागबाट उहाँ हुँदै हुनुहुन्न कि यो सरकार छ भन्ने हामीलाई मतलबै छैन कि यो कुराहरू।
सिंहदरबारलाई आफ्नो चाहिँ प्रशासनिक निकाय प्रमुख भन्ने मान्नुहुन्न?
मैले चाहिँ सिंहदरबारलाई चिडियाखाना सोध्छु कि खास पहिल्यैदेखि है, मान्दैन, यो काम छैन, यिनीहरू सबै चोरहरू हो, यिनीहरू सबै विदेशीहरूको गुलामहरू हो, फेरि सबै विदेशीहरूको दासहरू हो, यिनीहरूलाई हामीले मान्दै मान्दैन।
सर्वोच्च अदालतलाई मान्नुहुन्न तपाईँ?
हामीले चाहिँ अलिकति नयाँ नयाँ आएको छन् उनीहरूलाई मान्छौँ। हाम्रो युवा साथीहरू केही मन्त्रीमा आउनु भएको छ, थोरै आएको छन्। अनि यो बुढाहरूको त यो 30 वर्ष हेरियो त हामीले तमासा रडाएको पुग्यो कि, अब यिनीहरूको रडा गएर हामीले रडाएको देखाउँदैछौँ, अब तिमीहरू हेर के हुन्छ, देश कसरी बन्छ भनेर अब हामी देखाउँदैछौँ कसरी के गर्ने भनेर।
होइन, प्रचण्ड लगायत सबै यो अहिले नयाँ सरकार नमान्ने, अदालत पनि नमान्ने, सिंहदरबार प्रशासनिक निकाय भन्ने पनि नमान्ने तपाईँ होइन गर्न खोज्नु भएको चाहिँ के, बनाउन खोज्नु भएको चाहिँ के तपाईँले बताउनुहोस् त।
नमान्ने, मान्ने नमान्ने हो, नमान्ने मान्दैन हामी। ल यति कुरा हो है त होइन।
युवा सरकार छ हाम्रो भन्नुहुन्छ तपाईँ आफू।
अब सरकारले, हाम्रो सरकारले अहिले चाहिँ पहिला सुरु हामीले चाहिँ शिक्षा, स्वास्थ्य, न्याय र सुरक्षा निःशुल्क सामाजिक कार्यक्रम हुन् हाम्रै है। अहिले हामीले स्वास्थ्य निःशुल्क गर्न पशुपतिमा एउटा माग गरेर हामीले गरिब दुखी बिरामीहरूको लागि चाहिँ मर्नुको विकल्प छैन, पैसा नभए कहाँ जाने, म टिचिङको डक्टर होइन, त्यहाँ उपचार गर्छ गर्दैन नि त होइन, वीरमा गर्छ गर्दैन नि त, कहाँ जाने ल, ठाउँ छैन नि त होइन। र सरकार किन चाहिन्छ? सरकार भनेको के हो? जनताको हरेक कुरासँग सरकार भएको कुरा सरकार होइन। एउटा प्रधानमन्त्री देशको पिता जस्तो हुनुपर्छ, सबै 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 सिमानाहरूलाई आफ्नो सम्पत्ति सोच्नुपर्छ, सबै नागरिकहरूलाई आफ्नो सन्तान सोच्नुपर्छ प्रधानमन्त्रीले।
निश्चय निश्चय पनि।
गृहमन्त्री भनेको आमा जस्तो हुनुपर्छ होइन, सबै जनतालाई उसले सुरक्षा दिनुपर्छ, न्याय दिनुपर्छ, आमाको जस्तो काख दिनुपर्छ गृहमन्त्रीले होइन। त्यो खालको हुनुपर्ने। अहिलेको तत्काललाई त छैन नि त बुढाको सरकार त, अलिकति गृहमन्त्री अलिअलि नयाँ आएर अलिकति आशा पलाएको छ, नभए त यो छैन नि त। यिनीहरूलाई सीमाको मतलब छ, सरकार छ छैन, युवाहरू देशमा रोजगारको सरकार छ छैन, त्यसको शिक्षाको सरकार छ छैन, त्यसको स्वास्थ्यको सरकार छ छैन, देशमा जुन गरिबी बढिरहेको छ सरकार छ छैन, देशमा भ्रष्टाचार छ सरकार छ रोक्ने छैन। नभइसकेपछि हाम्रो लागि चाहिँ सरकार छ है त्यो सबै कुरा। हाम्रो सरकारलाई चाहिँ जनतालाई स्वास्थ्य निःशुल्क दिँदैछौँ पहिला सुरु हाम्रो काम।
होइन, तपाईँहरूको युवा सरकारमा कृपया बताउनुहोस् त।
अर्को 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 भनेको चाहिँ हामीले चाहिँ अर्को भनेको चाहिँ रोजगार दिँदैछौँ। हरेक जिल्लामा हरेक वडामा 300 रोजगार कार्यक्रम छ। हरेक जिल्लामा अहिले हामीले रोजगार दिँदै दिँदै कार्यक्रम गर्दै गर्दै हिँडिरहेछौँ। प्रत्येक नेपालीलाई रोजगार दिने हाम्रो आफ्नो अभियान छ, त्यो सफल पनि छ, त्यही गरिरहेछौँ। अर्को काम भनेको हामीले नेपालको संस्कार संस्कृति दुईवटा कुरा जोगाउन खोजेको, एउटा राष्ट्र जोगाउन खोजेको, एउटा धर्म जोगाउन खोजेको होइन। धर्म भन्न खोजेको सबै धर्म एउटै हो फेरि होइन। बुद्ध हिन्दू बुद्ध समभाव वसुदैवम कुटुम्बकमको मूल मन्त्र होइन।
सर्वधर्म समभाव।
सङ्गच्छतम सम्बन्धो सम्बन्धम के सङ्गच्छतम सम्भो मनासी जातम होइन, यो सङ्गच्छतम सम्बन्धम सम्भो मनासी जनातम जुन हाम्रो सोच छ, संसार एक हो, प्राणी एक हो, हामी सबै भनौँ न ब्रह्माण्ड एक हो, हामी सबै मिलेर बस्नुपर्छ भन्ने भाव बोकेर हिँडेको हो। हामी चाहिँ यो जुन भस्मको कुरा गर्नुभयो, जुन कपडा हामी पुर्खा कपडाहरू है त होइन, हाम्रो शिवजी भनेको संसारको आदियोगी आदि गुरु ज्ञान सुरु गर्नुभएको उहाँले। हामीले पशुपतिनाथकै शरणमा बसिरहेको छौँ, अहिले यही गरिरहेको छौँ। हामीलाई चाहिँ के देखाउनै छैन कि भस्म किन लाग्यो भन्दाखेरि म राम्रो मान्छे होइन, म खरानी घस्छु हिँड्छु। हाम्रो पुर्खा यस्तै थियो नि त। हामी यो तिनवटा हुन्छ कि
तर प्राय योगीहरूले खरानी घस्ने, आफ्नो लागि केही चाहिएन, अब सारा माया मोह लोभ क्रोध सबै कुरा छोडेर हिँडेको मान्छेले खरानी घस्ने हो नि वास्तवमा।
तिनवटा कुरा हो कि सर। हो, पहिला सुरु मान्छे भोकको पछाडि हो सबै। हामी पनि सबै कुरा छोडिसकेका हो कि सर, हामीलाई के चाहिएकै छैन। हामीले भोग छोडिसक्यो, हामीलाई घाँसपास कपास हामीलाई चाहिएन, भगवान्ले पुऱ्याइदिनु भएको छ है। हामीले त्यसपछि यो भनौँ न भोग, हामीलाई चाहिँ गाडी, राम्रो केटी, राम्रो यो, हामीलाई केही भोग गर्नै छैन, हामीलाई पुगिसक्यो, केही चाहिँदै चाहिएन। त्यसपछि भनेको शक्ति है, पावर, पैसा, नाम दाम केही चाहिएन, पुगिसक्यो हामीलाई सबै कुरा होइन। अब
भर्खरको उमेरको मान्छे हुनुहुन्छ तपाईँ, युवा हुनुहुन्छ, पढाइमा तपाईँ एमबिबिएस गरेको चाहिँ एमडी पढ्दै गरेको डाक्टर हुनुहुन्छ,
यो सब चेतनाले ज्ञानले पुग्ने हो नि त। 26 वर्षमा बुद्धको नि ज्ञान चेतना खोलेको थियो नि त, होइन? हाम्रो खोल्न सक्दैन, हामी त त्योभन्दा अलिकति जेठो भइसक्यौँ नि त।
बुवा आमाको अपेक्षा होला बिहे गरेर बुहारी भित्र्याउने।
बुवा आमाको अपेक्षा होइन, ठिक छ, बिहे गर्नुहुन्न भन्ने कुरा होइन। शिवजीले पनि बिहा गरेको थियो, सबैले गरेको थिए, समय हो, कालखण्डले जे गरे नि हुन्छ। तपाईँले यो भस्म लाएर सबै परिवार छोड्नुपर्छ, सबै हुनुपर्छ भने तपाईँ योग धेरै खालको हुन्छ होइन। कर्मयोग हुन्छ, भक्तियोग हुन्छ, प्रेमयोग हुन्छ, हठयोग हुन्छ होइन, यो साङ्ख्य योग हुन्छ। हामी साङ्ख्य भनेर हामी चाहिँ 51 वर्षमा सन्यास लिने भनेर हामी चाहिँ फिक्स छ। अबको 20 वर्ष मेरो कर्मको लागि छुट्याएको छु मैले, म चाहिँ कर्ममा छु अहिले। कर्ममा चाहिँ के छ भन्दा हामी पहिला ज्ञानी हुनु पऱ्यो नि त है। हामीले त अलिकति ज्ञान चेतना हुनु पऱ्यो नि त। नेपाल के हो, ने भनेको हो, ने ऋषिको हो, पाल वंशको पालामा इन्डियाबाट, मद्रासबाट, हाम्रो यो कर्नाटकाबाट उताबाट कर तिर्न जुम्ला हुन्थ्यो नि त पहिला होइन। त्यो पाल वंश हो नि त हाम्रो, हाम्रो त हिमवत खण्ड हो नि त, हामीले बुझ्नु पऱ्यो, हाम्रो संस्कृति स्थान हो नि त, हामी हिमालय पर्वत हो नि त होइन र। हिमालय पर्वतमा राजा हिमवान र रानी मैनाबाट छोरी जन्मेको पार्वती, पार्वती बिहे भएको शिव होइन। अनि उहाँबाट सुरु भएर गणेशहरूको सुरु भएको त तपाईँहरूकै जिल्ला नजिकै पर्वतमा हो नि त हाम्रो। उनीहरू पार्वती जन्मेको पर्वतमा, शिव जन्मेको कुन जिल्ला? गुल्मी होइन। जुन शिवगर्भ छ, जुन अचमेश्वरभन्दा तलतिर अलिकति त्यहाँनिर छ, हो त्यहाँनिर शिव जन्मिन्, पार्वती यतातिर जन्मे, पछि बिहा भएर गणेश सबै जन्मेको त यहीँनिर हो नि त, हाम्रै देशमा हो नि त होइन। एउटाको शिवको र पार्वतीको बिहामा प्रत्येक जन्तीलाई कति दक्षिणा दिनुभएको थियो थाहा छ? 100-100 मन सुन भनेको 100-100 क्विन्टल सुन के भनेपछि त्यो सुन विदेशबाट ल्याएर दिएको होइन नि त। पशुपति गजुरमा सुन विदेशबाट ल्याएर हालेको होइन नि त होइन। हाम्रा पुर्खा संसारसँग धनी थिए नि त। 1 2 3 4 हाम्रै पुर्खाले पत्ता लागेको हो नि त। संसारको पहिलो भाषा संस्कृत हो नि त। संसारको पहिलो किताब मनुस्मृति हो नि त होइन।
निश्चय पनि, निश्चय।
संसारको भनौँ न यो सबै हाम्रा पुर्खाले केसम्म गर्दै थाहा छ? यो सत्ययुगमा शिवजीले यहाँबाट कतिवटा साम्राज्य थियो थाहा छ? अमेरिका मात्र हाम्रो साम्राज्य जस्तो लाग्छ होइन। हामीले 14वटा लोक भनौँ न 27 नक्षत्र सबमै बसेर राज गर्थ्यौँ। भूगोलमा बसेर खगोलमा राज गर्ने देश हो नि त हाम्रो। संसारको गुरु राष्ट्र हो नि त हाम्रो होइन र। संसारले मानेको संसारको सबभन्दा माथिको देश हो नि त हाम्रो। हामी शिवका नाति बुद्धका सन्तान हौँ नि त, हामी छोरा हौँ नि त, हामी भद्रकाली रुद्रकालीका सन्तान हौँ नि त होइन। हामी विश्वामित्र 88,000 ऋषिमुनिहरूले त्यही तनहुमा बसेर र यो सबै वेदहरू 28वटा चतुर्युगमा 28वटा वेदहरू रचना गर्नुभएको छ नि त। हामी त उनीहरूको सन्तान हो नि त। विज्ञानले त 5% नै पत्ता लागेको छैन, वेद त त्यति खतरा कुरा छ नि त, ज्ञान भन्ने कुरा त हामीलाई थाहा छ।
डाक्टर साहब, मैले यी समग्र कुरा त तपाईँले अन्त पनि राख्ने गर्नुभएको छ।
हो हो
मैले तपाईँलाई सोध्न चाहेको मेरो जिज्ञासा के आम जनमानसको पनि जिज्ञासा हो यो।
भन्नु न, एकदम एकदम भन्नु न।
जस्तो अहिले अब यो भौतिक उपभोक्तावादी यो दुनियाँमा होइन, मान्छे चाहिँ अलिकति मोडर्न टाइपको होस्, हरेक चाहिँ मान्छेलाई चाहने मान्छे, जस्तो तपाईँलाई पनि कसैले चाह्यो भने तपाईँसँग चाहिँ वैवाहिक सम्बन्ध कायम गर्न चाहने युवतीलाई मोडर्न होस्, भौतिक उपभोक्तावादी होस् होइन, मिठा मिठा चिल्ला चिल्ला कुरा गर्ने होस्, आधुनिक कुरा गर्ने होस्, सके अङ्ग्रेजीमै बोल्ने होस् भन्ने खालको हुन्छ।
हो नि, हो हो।
अब तपाईँ भन्नुहुन्छ परापूर्वकालका कुरा लिएर आउनुहुन्छ, अनि तपाईँसँग बिहे गर्न तयार होला नि त अहिलेका मान्छेहरू, अहिलेका केटीहरू?
ठिक छ ठिक छ है त। म संसारमा निष्काम कर्म गर्न आएको, माया मैले यति धेरै जिन्दगीमा माया पाएको छु कि होइन, जुन माया मैले जन्दै गएर बाँडेर पनि पुऱ्याउन सक्छु कि सबैलाई होइन।
हजुर।
मलाई त सबै मान्छे भगवान् जस्तो लाग्छ, पृथ्वी स्वर्ग जस्तो लाग्छ क्या होइन। अब म त यो चेतनामा पुगिसकेको मान्छे हो कि मलाई सबै केटीहरू पनि दिदीबहिनी लाग्छ खास भन्नुपर्दाखेरि, त्यो भाव राख्छु कि मैले कि। अब कोही अहिलेसम्म अब त्यस्तो छैन, कोही भए चाहिँ ठिकै छ, फरक परेन होइन।
सबैलाई दिदीबहिनी बनाउनुहुन्छ, तपाईँले बिहे कोसँग गर्नुहुन्छ डाक्टर साहब?
मलाई होइन मलाई म बिहे भन्ने कुरा मेरो दिमागमा मेरो देशसँग माया बसेछ कि सर, मलाई माटोसँग माया बसेछ सर, मलाई पानीसँग माटो बसेको छ, मलाई नेपालको हरेक ढुङ्गासँग माटो बसेको छ, माया बसेको छ, म नेपालको हरेक जडीबुटीसँग माया बसेको छ। मैले आफ्नो जिन्दगी पूर्ण रूपमा एउटा राष्ट्र निर्माण र पृथ्वीभरि सत्य र शान्ति फैलाउन समर्पण गरेको छु। त्यही भएर चाहिँ अहिले म पहिला मलाई पनि लाग्थ्यो कि ओहो ठुलो गाडी भइदियोस्, ठुलो घर भइदियोस्, राम्रो केटीहरू भइदिउन्, ठुल्ठुला गफ हान्न पाइयोस्, अङ्ग्रेजी बोल्न पाइयोस्, राम्रो होस्। त लास्टमा मैले के बुझेँ भन्दाखेरि चाहिँ यो सब कुरा एकदम बकवास, एकदम खतम कुरा रहेछ।
होइन। यो सब कुरा भनेको चाहिँ मलाई पुगिसक्यो। म कुनै बेला तिनवटा गाडी लिएर नि हिँड्थेँ, मलाई हजुरबाको घरमा बस्ने कोही छैन, बाँकी घरमा बस्ने म एक्लै छोरा छु, मलाई घर बनाउनु छँदै छैन होइन। मलाई सबै भगवान्ले पुऱ्याइदिनु भएको छ। म ज्यान पाल्नलाई डाक्टर पनि 2-4 दिन यसो बिरामी हेऱ्यो भने मलाई एउटा दिनमा एउटा बिरामी हेऱ्यो भने खर्च चल्छ मेरो, खर्चै छैन। फेरि अब जङ्गलमा बसिन्छ, कन्दमूल खाइन्छ होइन, गुफामा बसिन्छ, खोला किनारमा ध्यान गरिन्छ हामीले होइन, मसानमा बस्नु आनन्द लाग्छ हामीलाई होइन, भस्म लाउन आनन्द लाग्छ, अलिकति राम्रो कपडा भयो भने नि के भइरहेछ लाग्छ हामीलाई होइन, ठिक मिलेन कि जस्तो लाग्छ हामीलाई है। अन्तिममा चाहिँ यो हामी पृथ्वीमा मोक्ष प्राप्तिको लागि नि कर्म गर्न आएको नि त होइन। कर्म गर्नको लागि चाहिँ तपाईँ जब तिनवटा चेतना हुन्छ क्या, सबभन्दा पहिला मान्छेलाई भोकको पछाडि लाग्छ कि सबैलाई खानु पऱ्यो कि मिठो खानु होइन, त्यसपछि भोक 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 पछाडि भोकको पछाडि लाग्छ कि मान्छेलाई सम्भोग चाहिन्छ होइन, घर चाहिन्छ, गाडी चाहिन्छ, यो सब भोग गर्नु पऱ्यो कि मान्छेलाई।
त्यसो भए बताउनुहोस् ल, सबै कुरा तपाईँले
त्यसपछि मान्छे शक्तिको पछाडि लाग्छ कि है, उसलाई पावर चाहिन्छ, नाम चाहिन्छ, दाम चाहिन्छ, सबै चाहिन्छ कि। जब त्यसपछि बल्ल उसले रियलाइज गर्छ यो सब कुरा त बकवास रहेछ, म को हुँ भनेर बल्ल रियलाइज गर्छ कि होइन। अनि बल्ल चाहिँ मेरो लक्ष्य के भनेर बल्ल रियलाइज गर्छ कि त्यसपछि।
त्यसो भए बताउनुहोस्, तपाईँ वैवाहिक बन्धनमा बाँधिन चाहनुहुन्न?
अब मलाई यो कोही नै कुरासँग घृणा पनि
कहीँबाट प्रेम प्रस्ताव आयो, डाक्टर निकोलसजी म तपाईँलाई असाध्यै प्रेम गर्छु, म तपाईँसँग वैवाहिक बन्धनमा बाँधिन चाहन्छु।
होइन होइन। अब के छ भन्दाखेरि चाहिँ यो हामीले चाहेर हुने कुरा होइन क्या सर है। म यहाँ आएर तपाईँ यहाँ आउनुभएको छ, म यहाँ आएको छु नि त, सबै कुरा चाहिँ चारवटा कुराले हुने हो क्या सर।
हजुर।
एउटा वेदमा रचना हुनु पऱ्यो, लेखिएको कुरा हुन्छ क्या सर, तपाईँ देखेको कुरा हुँदैन क्या सर। र हामीले चाहेर केही हुँदैन सर, भगवान्ले चाहेर हुने, भगवान्को चाहना हुनु पऱ्यो है। एउटा चाहिँ पितृहरूको आशीर्वाद हुनु पऱ्यो क्या हजुरलाई, कुनै पनि काम गर्दाखेरि तपाईँको आफ्नै बाबामा खुसी छैन, आफ्नै पितृलाई खुसी बनाउन सक्ने होइन।
त्यसका बावजुद सबै कुरा भयो भने पनि त विवाह गर्न त केटी नै चाहियो नि डाक्टर साहब।
अनि सरी अब त्यो अब विवाहको लागि मसँग कुनै भनौँ न त अहिले मैले खास भन्नुपर्दाखेरि यो म जिन्दगीको लक्ष्यमा लागेको छु, लक्ष्यमा साथ चाहिन्छ, सबैको साथ छ। केटी हुनुहुन्न म बिहे गर्दिनँ भन्ने सोच पनि होइन होइन। अब भगवान्को इच्छाले जुन दिन जे भन्नुहुन्छ
अन्तरात्मामा अझै पनि बिहे गर्ने इच्छा तपाईँसँग छ?
होइन, मसँग इच्छा भन्ने कुरा म देश बनाउने इच्छा छ, बिहेको सिएको म यो कुराबाट टाढा छु क्या सर। मलाई चाहिँ के सोध्दिनँ भन्दाखेरि चाहिँ मेरो आज खाने के होला, लाउने के होला, म आज को केटीसँग कुरा गर्ने होला, कोही केटीले मलाई माया गर्थ्यो भने के हुन्थ्यो होला, मेरो घर बनाउनु पाए हुन्थ्यो होला, च्याट गर्ने होला, यो कुरा मेरो दिमागमा यो कुरा छैन।
राति कोसँग च्याट गर्ने होला, कसलाई प्रपोज गर्ने होला?
मलाई त्यो कुरा मेरो दिमागमा कहिले आउँदै आउँदैन कि। मेरो दिमागमा के मात्र कुरा आउँछ भन्दाखेरि यो धरतीमा यति साह्रो सङ्कट छ, यति साह्रो चेतनाको कमी छ, यस्तो यस्तो भनौँ न त यो अर्धचेतन भ्रम फैलिराखेको छ, मान्छेहरू रोइरहेछ, पीडामा छ होइन। अहिले मैले खास भन्नुपर्दा हजारौँ बच्चाहरूलाई मैले खास शिक्षा दिन चाहन्छु, ज्ञान दिन चाहन्छु कि हाँस्ने कसरी, बाँच्ने कसरी, त्यो बुझ्न चाहन्छु नि त हो होइन।
है, तपाईँको सोचाइ नेक्स्ट लेभलको छ डाक्टर साहब, होइन?
त्यो हुँदाखेरि यो सबै मान्छेले चाहिँ यही कुरा सोच्ने मान्छे भयो भने मलाई आपत्ति छैन बिएससीको लागि होइन।
सबै कुरा कोट्याउने हो भने अहिले यो समय अपर्याप्त पनि हुनसक्छ।
भगवान्ले जुन दिन भन्नुहुन्छ भगवान्को चाहना म मान्ने मान्छे हो।
सबै कुरा चाहिँ खोतल्ने हो भने यो समय अपर्याप्त पनि हुनसक्छ।
हो होइन, म त होइन होइन यो हजुर हजुर
तपाईँसँग अथाह ज्ञान छ, तर एउटा मैले जिज्ञासा, मेरो आम जनमानसको पनि जिज्ञासा, तपाईँलाई घरबाट चाहिँ ल निकोलस बाबु अब बिहे गर्न पर्यो भनेर चाहिँ बुवा आमाले भन्नुहुन्न?
हजुर एकदम होइन। आमा बुवाको चाहना हुन्छ है त, हरेक आमा बुवाको चाहना हुन्छ, नहुने होइन।
हजुर बाबु अब त बिहे गर्न पर्यो, जवान भइस।
मेरो चाहिँ हजुरआमाको हजुर, मेरो त अब त हजुर हजुरआमा नि हुनुहुन्छ होइन एकदम। अब म हजुर हजुरआमालाई महिनाको एक दुईचोटि भेट्न पाएन भने तडपिन्छु क्या म होइन, आशीर्वाद लिन पाएन भने के म देश कहिले पनि छोड्दिनँ कि। किन भन्दाखेरि चाहिँ जब मलाई हजुर हजुरआमा बिरामी हुनुहुन्छ नि त अलिअलि, उहाँहरूको सेवा गर्दा जुन आनन्द पाउँछु नि त, मेरो गाउँठाउँमा मलाई जसले हात समातेर मलाई हुर्काए यहाँसम्म पुऱ्याए, मलाई जसले पानी खाएर, मलाई जसले ज्ञान दिएर यहाँसम्म पुऱ्याए, म उहाँहरूको सेवा गर्न जिन्दगीभर चाहन्छु नि त। म त्यही भएर यो देश छोड्न चाहन्न। र अब उहाँहरूको पनि चाहना के छ, उहाँहरू
बुढेसकालमा हजुरबुवा हजुरआमाको नि होला नातिनी बुहारी देख्ने त्यो इच्छा होला
हो, अब त्यो सबै कुराहरू छ होइन, त्यही बाबामाको पनि इच्छा छ नभएको होइन, म त्यसबाट टाढा हुन खोजेको होइन कि, तर म त्यसमा चाहिँ मेरो प्रायोरिटी, मेरो ध्यान चाहिँ छैन कि सर। म त सोध्दै सोध्दिनँ, जुन दिन भगवान्ले आदेश दिनुहुन्छ, जुन दिन भगवान्ले पठाइदिनुहुन्छ त्यही दिन ठिक छ, भए पनि ठिक छ, नभए पनि ठिक छ, मलाई त्यसप्रति केही छैन।
भनेपछि तपाईँ पाइयो भने प्रसादको रूपमा ग्रहण गर्ने।
हो, म त भगवान्ले जे दिनुहुन्छ, जसो दिनुहुन्छ म प्रसादको रूपमा लिन तयार हो। नदिनु भयो भने म केही गुनासो गर्दिनँ। भगवान्ले जे दिनुभएको छ खुलेर दिनुभएको छ। भगवान् यस्तो व्यक्ति मान्छे हुनुहुन्छ कि होइन, उहाँले केही कुरा मागेर दिने फुर्सद छैन कि कसैलाई होइन। ब्रह्माण्ड मिलाउनु पऱ्यो, पृथ्वी मिलाउनु पऱ्यो, यस्ता पृथ्वीहरू कतिवटा छन् त्यो सबै मिलाउनु पऱ्यो, यस्ता सूर्य 7वटा छन् त्यो मिलाउनु पऱ्यो होइन। अब यस्तो ब्रह्माण्डमा हामी अब सबै कुरा मिलाउँदाखेरि भगवान्लाई फुर्सद छैन कि, आफैले केही कर्म गरेर लेख्छ भने रोक्ने पनि फुर्सद छैन कि, जति पनि पाएको छ नि त कर्म गरेर पाएको छ कि। त्यही भएर भाग्य चाहिँ आफै लेख्ने हो कि, आफै कोर्ने हो कि, हो। त्यही भएर चाहिँ हो फलको आश नगर, निष्काम कर्म गर कि, रमाउ खस, सधैँभरि आशा, सधैँभरि भगवान्ले दिनुपर्छ भन्ने कहाँ छ, सधैँभरि सफल हुने भन्ने कहाँ छ।
त्यसो भएर कर्म गर, फलको आश नगर।
मलाई त जुन दिन भगवान्ले दुःख दिनुहुन्छ नि त, पीडा दिनुहुन्छ नि, जुन दिन मलाई 2 दिनसम्म भोगेर राख्नुहुन्छ नि त, त्यो दिन मलाई सबभन्दा खुसी लाग्छ कि हे भगवान् कस्तो राम्रो परीक्षा लिनुभयो मेरो हाम्रो, आज आएर हामी खोलामा सुत्न पाइयो, आज आएर हामी भोकै बस्न पाइयो, हामी त त्यो दिन सबभन्दा खुसीको दिन हो कि।
अब
जिन्दगी भनेको त एउटा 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 अनुभव हो नि त, कस्तो मिठो अनुभव गर्न पाइयो, आज गुफामा बस्न पाइयो, राति बाघको दर्शन पाइयो राति 12 बजे होइन, के आनन्द, सम्झिँदा पनि जिन्दगी खुसी लाग्छ नि त कहिलेकाहीँ यस्तो कुराहरू होइन। अनि त्यही हो सर, अब आनन्द लाग्छ।
अब डाक्टर साहब, तपाईँ चाहिँ भ्रष्टाचारको विरोध गर्ने मान्छे, देशमा चाहिँ व्याप्त भ्रष्टाचार छ, यी भ्रष्टाचारीहरूको एक दिन खैरियत छैन भनेर खुल्ला रूपमा चाहिँ तपाईँ चुनौती दिएर हिँड्ने मान्छे।
हो, हामीले चिठी काटिसक्यौँ सबैलाई। अब आजदेखि हामीले चिठी पठाएको छौँ सम्पूर्ण नेताहरू, सम्पूर्ण कर्मचारी सबैलाई, पुलिस अफिसरदेखि सबैलाई, तपाईँहरूको सम्पत्ति दिनुहोस्, तपाईँको छोराको, तपाईँको सन्तानको, तपाईँको आफन्तको सम्पत्ति र सम्पत्तिको विवरण दिनुहोस् भनेर आजदेखि हामी सम्पूर्णलाई, मैले अनलाइन मार्फत पनि, मैले यही मिडिया मार्फत चाहिँ सम्पूर्ण नेताहरूलाई, हाम्रो युवा सरकारलाई, हामी हजुरहरूमाथि कृतज्ञ छौँ।
हजुर।
जति पनि कर्मचारीहरू हुनुहुन्छ हजुरहरूमाथि धन्य छौँ, हजुरले बचाएर राखिदिनु भयो। जति पनि नेता हुनुहुन्छ हजुरहरूमाथि धन्य छौँ, अरू कोही आएनन् देश चलाइदिनु भयो। सम्पूर्ण अफिसरहरूमाथि धन्य छौँ, हजुरहरूले यो देशलाई धानिदिनु भयो। तर एउटा कुरा चाहिँ हामी हजुरहरूलाई हामी भ्रष्टाचार मुक्त बनाउन चाहन्छौँ। मुक्त बनाउने क्रममा सबभन्दा पहिला चाहिँ सम्पत्ति छानबिन आवश्यक छ है। अहिले हामी सम्पत्ति छानबिनका लागि चाहिँ हामी छानबिन गरिरहेछौँ। हाम्रो आफ्नै इन्टेलिजेन्स छ, आफ्नै आर्मी छन्, फेरि हाम्रा आर्मी पनि 7 थरी सेना छन् हाम्रा। अहिले यिनीहरूको सेनाभन्दा पनि धेरै छन् हाम्रा सेना फेरि है। यिनीहरू हतियार पनि छ हामीसँग फेरि। हामी रोकेट बनाएको हामी, सेटेलाइट बनाएको हामी, मिसाइल बनाएको हामी, आर्म्स बनाएको हामी हो। यस्तो शान्ति हतियार त हामीलाई केही गाह्रो छैन, फ्याक्ट्री नै खोल्दैछौँ हामीले।
AK-47 बनाउनु तपाईँहरूलाई एलएमजी सेलएमजी बनाउन केही गाह्रो छैन, राइफल साइफल बनाउन।
हामीमा केही गाह्रो छैन, केही गाह्रो छैन, हामीसँग छन् पनि, हामीसँग AK-47हरू पनि छन् होइन। सबै सिम्पल कुरा हो कि हाम्रोलाई केही ठुलो कुरै छैन कि यो कुराहरू होइन। हामी यो जे त बनाइदिन्छौँ, हामी रकेट लिफ्ट बनाउँछौँ, लिफ्ट बनाउँछौँ, सबै बनाउँछौँ। नेपालमा हामीले के बनाएनौँ, नुनदेखि सुनसम्म अहिले रकेटसम्म सब बनायौँ। तपाईँहरूलाई जहाँ पनि छ कि हेर्नु मन लाग्छ भने हामीलाई
तपाईँहरूले एकचोटि तपाईँले भन्नुभएको थियो हामीले चाह्यौँ भने सिंहदरबार भोलि उडाइदिन सक्छौँ भनेर भन्नुहुन्थ्यो।
5 सेकेन्डमा भर्खरै पनि सकिन्छ कि, अहिले आजै सकिन्छ, भोलि कुर्नै पर्दैन नि। अझै हामीले यस्तो यस्तो हतियार बनाएको छौँ कि थाहा पनि पाउँदैन यिनीहरूले सिद्धेको, त्यस्तो पनि छन् हामीसँग। तर म यो कुराहरू हामी किन बनाएको भन्दाखेरि चाहिँ हाम्रो दुश्मन यिनीहरू हुँदै होइन कि, यिनीहरू त गोटी हो नि त, विदेशीले चलाइरहेको छ नि त यिनीहरूलाई होइन। प्रचण्डलाई अलिकति पैसा दिएर चलाएको छ, शेरलाई।
तपाईँको दुश्मन चाहिँ को हो त बताउनुहोस् त।
हाम्रो अलिकति दुश्मन भनेको दुईवटा परिवारहरू छ क्या, होइन, हुँदैन हुँदैन।
तपाईँको दुश्मन प्रचण्ड होइन, केपी ओली होइन, शेरबहादुर देउवा होइन।
यिनीहरू त बिचराहरू, यिनीहरू त बिचरा गोटीहरू हो, यत्रो यत्रो गोटीहरू, नगरोस् भने मारिहाल्छन् यिनीहरूलाई होइन, गरोस् भने विदेशीको पैसा खान्छ, अब भनिदियो भने आपत फेरि यिनीहरू सबै विदेशीले चलाएको हो कि नेपालले भन्ने देश नेपालबाट चलेकै छैन कि। यहाँका कर्मचारी पनि विदेशबाट चलेछन् होइन, स्पेसली इन्डिया र अमेरिकाबाट चलेछन् यिनीहरू सबै, तलब पनि उतै खान्छन्, यहाँको न्यायालय पनि उतैबाट चलेको छ। नभए हाम्रो सन्दीपलाई किन दुःख दिनु पऱ्यो, जरुरी छैन नि त होइन र। हाम्रो दाजुभाइहरूलाई किन दुःख दिनु पऱ्यो, राम्रो गर्छौँलाई किन दुःख दिनु पऱ्यो, भ्रष्टाचारीहरूलाई खै त कारवाहीहरू, अख्तियार पनि उतैबाट चलेको छ, सबै एमएसीहरूबाट सबै उतैबाट परिचालित हो कि यिनीहरू। यिनीहरू भनेको त बिचरा भनेर मलाई दया लाग्छ कि यिनीहरूको हालत देखेर कि कहिलेकाहीँ। म त प्रचण्डको त डक्टर हो नि त, घरै गएर उपचार गरिदिन्थेँ नि त पहिला उसको बुढीको, म त नजिक छु नि त तिनीहरूसँग पनि, मलाई थाहा छ नि त्यसले के सोच्छ, म त सोचको डक्टर हो नि त, त्यसको बुढीको पीडा नि मलाई थाहा थियो नि त होइन। ओलीको पनि थाहा छ, सेरीको पनि थाहा छ, यिनीहरू त नेपालबाट चलेको होइन, यिनीहरूले देश बनाउँदै बनाउँदैनन्, थोप्पो आएको छैन, कसैले पनि नगर्नु। यिनीहरूलाई मार्नु पनि गाह्रो होइन कि, मतलब उसले आजभन्दा 14 वर्ष अगाडि चाहिँ यिनीहरूलाई मार्नु भनेर हाम्रो सबै प्लानिङ थियो। तर के भन्दा कति मर्ने र मार्ने काम गर्नु छोडिदिनु न, शान्तिसँग अलिकति गरौँ न भनेको। यहाँ त बुद्धको त कुरै सुन्दैन कसैले, यहाँ त शिवको त कुरै सुन्दैन, यहाँ रुद्र रूपै लिनुपर्ने भएर अलिकति म कति राम्रो काम गरियो नि त हाम्रो टिमले, देशैभरि गरियो, हरेक जिल्लामा गइयो, स्वास्थ्य शिविर गरियो, दुनियाँभरि गइयो होइन, आपद विपदमा सहयोग गरियो, रकेट उडाइयो, सेटेलाइट बनाइयो, नेपालमै लिफ्ट बनाइयो, नेपालमै सबै बनाइयो।
होइन, तपाईँको मूल शत्रु चाहिँ को हो त त्यसो भए? शेरबहादुर देउवा पनि शत्रु होइन, प्रचण्ड केपी ओली पनि होइन भन्नुहुन्छ, यिनीहरू त गोटी पो हुन् भनेर तपाईँ भन्नुहुन्छ।
दुईटा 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 परिवार छ कि, एउटा यिनीहरू त गोटी हुन्, सबै गोटी हुन् यिनीहरू। अहिले आएको नि मलाई अलिअलि गोटी जस्तो लागिरहेको छ कि।
तपाईँको शत्रुता कोसँग हो, दुश्मनी कोसँग हो?
हो, दुईटा परिवार छ कि, एउटा अस्कार परिवार, एउटा परिवार के। तपाईँलाई थाहा छ एउटा अस्कार परिवारको 1600 जनासँग संसारभरिको 99% पैसा छ कि सर है। संसारको पैसा 99% पैसा 1% मान्छेसँग छ कि। हो, यिनीहरूले चाहिँ प्रत्येक देशमा गोटी बनाउँछन् कि आफ्ना है। मदन भण्डारी मार्नेको हो तिनीहरू होइन, राजा मार्नेको हो तिनीहरू होइन, अनि चाहिँ सबै मार्ने यिनीहरू त पात्र मात्र, यिनीहरू त साथ दिएको हो। प्रचण्डलाई जब पैसाको आपत पऱ्यो नि, मैले सिक्रेट कुरा भनिदिन्छु है त, जब जङ्गलमा गइसकेपछि यिनीहरूले त अलिअलि तस्करी गरे, यताउता गरे, अलिअलि मान्छेको लुटे, पैसा पुगेन। नपुगिसकेपछि विदेशीहरूले चाहिँ नेपालको राजसंस्था फाल्यो भने होइन, खास त भनौँ न महेन्द्रको पालामा चाहिँ फाल्न खोजेको दुश्मन थियो यिनीहरूको। खास हाम्रो राजा त चाहिँदैन, प्रचण्डले गरेको परिवर्तन राम्रो, वेदमा लेखेको कुराहरू हो होइन, साम्यवाद हो कि हामीले खोजेको, गोरख साम्यवाद मान्छौँ हामीले, वैदिक साम्यवाद मान्छौँ। हाम्रो कोही ठुलो हुँदैन, कोही सानो हुँदैन, सब बराबर हो। प्रधानमन्त्रीले आफ्नो काम गर्छ, हाम्रो राष्ट्रपति विभूतिले आफ्नो काम गर्छ, किसानले आफ्नो काम गर्छ, उसको सुविधा र यसको सुविधा फरक हुँदैन होइन। बाउको सम्पत्ति छोराकोमा हुँदैन, केही फरक हुँदैन होइन, फरक हुँदैन।
यो त नागरिक र राष्ट्रपतिमा फरक हुँदैन, त्यसो भए प्रधानमन्त्रीमा फरक हुँदैन।
ऊ पनि उति भ्यालु, उसलाई हामीले जति स्वास्थ्य सुविधा दिन्छौँ जनतालाई पनि उति सुविधा हो, त्योभन्दा बढी पाउँदैन उसले, त्यो गाडी पनि पाउँदैन, केही पनि पाउँदैन। सरकारतर्फबाट सेवक हुन चाहन्छ।
खैर अब डाक्टर साहब।